तेस्रो जनआन्दोलन काठमाडौँमा हुन्छ। यसका एक्टरहरू हजुरलाई भनिदिउँ है। बालेनको एउटा फेसबुकको स्ट्याटसले कतिजना मान्छेलाई सडकमा तान्छ त्यो चाहिँ हेर्न लायक हुनेछ। बालेन शाहको स्ट्याटस आएपछि त हिँडिहाल्ने। यो नेपालमा बनेको संविधान भए पो मिल्छ। 40 बुँदेको यो पागलै भयो क्या मान्छे। यो 12 बुँदे सहमति, यो 40 बुँदे भनेको छ, शान्ति प्रक्रिया भनेको छ।
माग।
यसलाई अङ्ग्रेजीमा भनिदिउँ 40 पोइन्ट्स जो बुझाइएको थियो त्यसमा राजा फाल्ने भनिएको थिएन। 62-63को डबल जनता आउँछ काठमाडौँमा कन्स्टिट्युसनले। अल्पमतमा पर्या भए त हट भनिदिन्थ्यो नि त, भन्थ्यो भन्थेन?
अब
एकछिन एकछिन, अल्पमत होइन बहुमत सिद्ध गर्नु पर्यो भने
28 गते विश्वासको मत नपाएको अवस्थामा 76-2 अन्तर्गत
अब त्यहाँनिर आउँ, त्यहाँनिर आउँ। मलाई लाग्छ शेरबहादुर देउवा अब प्रधानमन्त्री बन्नुहुन्छ, किनभने अस्ति यस्तै बोल्दाखेरि कान काट्नु पर्यो, मेरो यो लफडा हुन्छ, यो पातमा हाल्नुपर्ने भयो, यो लफडा हुन्छ, यो पालि नबोल्ने है।
कान काटेर पातमा राख्ने भन्नुभएको छ।
दोस्रो कुरा
डराउनु भयो तपाईँ?
अनि सुन्नु न, दोस्रो कुरा किनभने संविधानमा बोलेकै मिल्दैन। यहाँको संविधान नेपालको, यो नेपालमा बनेको संविधान भए पो मिल्छ। केपी शर्मा ओली पनि फेल, दिपेन्द्र कँडेल पनि फेल। अहिलेका यी दुई थरी बहस छ कि छैन?
हो,
76 र 2 र 3।
76-2 र 3 संविधानविदहरू नै बाँडिएको अवस्था छ।
अब भनेको आधा आधा संविधानविद त फेल भए, दुइटै पास त हुँदैन।
हो।
अब म पनि फेल भएँ यहाँ। यो संविधानले त्यो काम गर्छ। अर्को कुरा मैले के कुरा तपाईँलाई जोड्दै छु भने, विश्वासको मत यदि उहाँले पाउनु भएन भने उहाँ सरकारबाट बाहिरिनु पर्छ कानुन त। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा पनि हुनु होला, मलाई थाहा छैन संविधानको, भोलि यही टिकटक भाइरल हुन्छ फेरि। यो इन्द्रेणीको काट्ने गरेका छन् अहिले धेरैले। अनि तेस्रो जनआन्दोलन चाहिँ हुन्छ त्यसपछि,
तेस्रो जनआन्दोलन
तेस्रो जनआन्दोलन हुन्छ यो देशमा, प्रचण्डजीको नेतृत्वमा हुन्छ।
कसले गर्छ? त्यो नेतृत्व कसले गर्छ? उहाँले त जङ्गल पो जान्छु भन्नुभएको छ, जङ्गल जान सक्छु भन्ने।
अहिले असारमा जङ्गल हुँदैन। तेस्रो जनआन्दोलन काठमाडौँमा हुन्छ। यसका एक्टरहरू हजुरलाई भनिदिउँ है त। दिक्क भयो जनताहरू, नेपालीहरू। अब म आफै इमिग्रेसन बिजनेसमा छु, मेरो अफिसमा यसरी आउँछ मान्छे, लौ सर क्यानाडा क्यानाडा क्यानाडा। काठमाडौँको जनता पनि आजित भए, खालि बाहिरको मान्छे आएको छ, प्रधानमन्त्री बनाएको छ, काठमाडौँलाई रुल गरेको छ। काठमाडौँको प्रधानमन्त्री कहिले बन्यो त? खै पुरानो हिस्ट्री नगर्नु न, यो त क्यापिटल हो नि त। क्यापिटलको मान्छे प्रधानमन्त्री बन्न नपर्ने यो देशमा किन नपर्ने? कहिले झापा, कहिले डडेलधुरा, कहिले चितवन, कहिले गोर्खा, काठमाडौँको कहिले हो त?
कहिले इलाम।
कहिले हो त? त्यसकारण काठमाडौँको जनता पनि वाक्क दिक्क भएका छन्। दोस्रो कुरा, एउटा इन्सिडेन्ट म हजुरलाई सन्दर्भ के राख्छु भन्दा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डजी मिलिसकेपछि बनेको नेकपाले चलाएको सरकारमा गुठी विधेयकमा आएका जनताहरू एमाले भोटर पनि हो, कङ्ग्रेस भोटर पनि हो, माओवादी भोटर पनि हो। अर्को कुरा, त्यो स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली नेपाली जनता उठ्न सक्दो रहेछ भन्ने एउटा त्यहाँ राखेँ। दोस्रो कुरा, बालेन शाह। बालेन शाहले त देखाइसक्नु भएको छ आफ्नो रवैया, स्टाइल भन्छ त्यसलाई, शैली देखाइसक्नु भएको, स्टाइल देखाइसक्नु भएको छ, बालेन स्टाइल देखाइसकेको छ।
आफ्नो कार्यान्वयन शैली, स्टाइल, बालेन स्टाइल खुबै चर्चामा छ अहिले, देशैभरि विदेशसम्म पुगेको छ।
त्यसकारण बालेनको एउटा फेसबुकको स्ट्याटसले कतिजना मान्छेलाई सडकमा तान्छ त्यो चाहिँ हेर्न लायक हुनेछ।
तेस्रो जनआन्दोलनमा
म सडकमा आएँ, तपाईँहरू को को आउने भन्ने मात्रै उहाँले बेलुका ऊ खाएर, के अरे पानी पिएर भनौँ न, पानी पिएर मात्रै लेखिदिनु भयो भने, पानी मात्रै पिउनुपर्छ पिएर, जे पाए त्यही लेखिदिनु भयो भने फेरि दिमाग खराब हुन्छ यहाँ।
हजुर
त्यति भन्नुभयो भने कति आउँछन् त सडकमा? कँडेल त हिँडिहाल्छ यहाँ, गाडी लिएर हिँडिहाल्ने हो, दौडिहाल्ने हो।
दौडिहाल्नुहुन्छ, नजिकै छ।
बालेन शाहको स्ट्याटस आएपछि त हिँडिहाल्ने। यो दोस्रो लहर भयो,
त्यो साँच्चीकै त्यस्तो अवस्था आउला।
देख्छु म
फेसबुकमा जुन लाइकहरू आउँछन् जनताहरू पनि उत्रिने अवस्था छ।
त्यो देखिन्छ। कोही मान्छे म हिँडेँ भनेपछि बल्ल हिँड्छ कि मान्छे। सुरुमा इनिसिएसन अगाडिपट्टि तत्परता देखा अगाडि लिडरसिप भनेकै त्यही हो।
लिडरसिप भनेकै त्यही हो।
अरू हिँडेपछि पछि लाग्ने भने फलोवर्स भयो होइन, लिडर भनेको अगाडि भिड्न जाने, त्यो उहाँ एउटा देखियो। अर्को पुष्पकमल दाहाल प्रचण्डको बारेमा, लिडरसिपको बारेमा मैले चर्चा गर्न लायक हुँदैन, म त्यो लेभलमै छैन उहाँको बारेमा चर्चा गर्नलाई। अनि आन्दोलनको नेतृत्व गर्न पुष्पकमल दाहाल प्रचण्डलाई कसैले पनि सक्दैन नि त यो देशमा।
52देखि 81सम्म आइपुग्दा त्यो प्रश्न देखियो।
एकछिन राजनीतिक रूपमा पनि पछिल्लो समय देखियो होइन, 28 पछि के होला त्यो पनि हेरौँला। कमान्डरको रूपमा उहाँलाई त कसैले सकेन नि त। दोस्रो अर्को कुरा दुर्गा प्रसाई, दुर्गा प्रसाई पनि एमाले विरोधी भएर निस्किनु भएको छ, केपी ओली विरोधी भएर निस्किनु भएको छ। उहाँले चाह्यो भने र माहौल मिल्यो भने 2-4 लाख मान्छे उहाँले पनि ल्याइदिनुहुन्छ काठमाडौँ।
बल्खुमा त्यो देखियो मङ्सिर 7 गते।
उहाँले चाह्यो भने 2-4 लाख मान्छे उहाँको फोन कलमा काठमाडौँ आउँछन्। तर त्यति बेला राजनैतिक नेतृत्व असल हुनुपर्छ। राजनैतिक नेतृत्व यदि प्रचण्डले कमान्ड गर्ने हो भने मान्छे आउँछन्, बालेनले कमान्ड गर्दा आउँदैनन्, किनभने अलिकति उहाँलाई अझै खारिन जरुरी छ।
प्रचण्डको नेतृत्व, बालेन एकातर्फ, दुर्गा प्रसाई अर्कोतर्फ।
प्रचण्डजीले कमान्ड सम्हाल्ने भन्छ क्या त्यसलाई, आन्दोलनको कमान्ड उहाँले सम्हाल्ने, भोलिको पोलिटिकल नेतृत्व कसले गर्छ त्यो थाहा हुँदैन, किनभने बालेन शाह आन्दोलनबाट आएको होइन, उहाँलाई थाहा हुँदैन। म आएको
आन्दोलन एक किसिमको आन्दोलनै हो नि, त्यो क्रान्ति नै हो नि।
होइन, क्रान्तिको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डजीले गर्छु भन्नुभयो भने विप्लव
तयारी अवस्थामा छन्
तयारी अवस्थामा सिपी गजुरेल लगायत मोहन वैद्यजी अब के गर्ने हो, आउनुहोस् अब बुढेसकालमा होइन। बालेन शाह ताल परे पनि हर्क साम्पाङ ढुङ्गा लिएर आउनुहुन्छ बोकेर, फेरि उहाँबाट धरानबाट ताल परे पनि धरानको सब ढुङ्गा लिएर आइदिनुहुन्छ उहाँ त यहाँ। अब अर्को को रह्यो भन्दा आर्थिक रूपमा पीडित
सहकारी पीडित, ब्याङ्किङ क्षेत्रमा पीडित,
सबै पसल बन्द भएका छन्, यही यो मौका पसल बन्द गरेर जानुपर्छ भन्नेहरू त्यो आयो भने 62-63 को डबल जनता आउँछ काठमाडौँमा,
अर्कोतर्फ राजावादीहरू पनि काम,
डबल जनता आउँछ, डबल। यो मैले किन भनेको छु भन्दा 62-63मा यत्तिको आर्थिक थिएन असर, त्यति बेला सटरहरू धेरै खुल्ला पनि थिए, तर योपालि त यही हो मौका भनेर बन्द गर्ने हो सटर त, आन्दोलनमा गएको बन्द
त्यो बाध्यात्मक परिस्थिति छ।
छ। त्यसकारण यो कहिलेकाहीँ भगवान एउटा हिन्दू राष्ट्र हो यो, संविधान त यहाँ बनेकै होइन, त्यहाँ के लेखाएको छ मलाई मतलब भएन नि त सर। हिन्दू राष्ट्र हो, भगवान्ले समय मिलाइदिएको पो हो कि जस्तो लाग्छ मलाई। आज हामी 3 वर्षमा भेट्दैछौँ। अनि 62-63मा पार्टीको मान्छेभन्दा बढी जनता थिए सडकमा, जनता काठमाडौँको, त्यो एउटा माहौल बनिदिने हो। त्यसकारण कमान्ड प्रचण्डजीले सम्हाल्नुपर्छ र बाँकी आयो भने एमाले र कङ्ग्रेस त लोटा लिएर हिँड्नुपर्छ सर।
एमाले र कङ्ग्रेस,
हजुर, यो गठबन्धन बनेर क्रान्ति प्रचण्डजीले सम्हाल्नु भयो भने हिँड्नुपर्छ, भागा भाग हुन्छ यिनीहरूको। त्यसकारण मैले अस्ति एउटा कुरा भनेको थिएँ,
तर एमाले काङ्ग्रेसले संविधान संशोधनको कुरा पनि उठाएका छन् नि।
अस्ति एउटा कुरा मैले भनेको थिएँ, हो यही त भने हो नि मैले। आज संविधान संशोधनको कुरा उठ्दैछ भने कार्यकारी राष्ट्रपतिको पनि आवाज कहीँ न कहीँ एउटा कङ्ग्रेसको नेताले बोलिदिनु भएछ। यो समानुपातिक कामै छैन भनेको कतिपटक छ, यहाँ काट्न पर्छ फेरि। यो त हाम्रो हेरेर अरूले बोल्ने हो नि त। उहाँले राजनीति गरेको उमेर हाम्रो भयो कि भएन?
मेरिटोक्रेसीको कुरा गर्दा तपाईँले पटक पटक भन्नुभएको छ नि, ए टेक्नोक्रेसी।
टेक्नोक्रेसी, मेरिटोमा पनि अझै टेक्नोक्रेसी होइन, मेरिटो नै हो, हजुरले भनेको 100% नै हो। मेरिटो पछि अझै हामी टेक्निकलमा जान्छौँ होइन। अनि गरेको समय भएको छैन हाम्रो, भइसक्यो नि। उहाँहरूले के बोल्ने हो र? पार्टीको सदस्यता लिने बित्तिकै आफ्नो नलेज भर्ने भए त सदस्यता लिएर पढाइ पनि माथि जान्थ्यो होला, त्यो जाँदैन, सदस्यताले झन् तल झार्छ नलेज चाहिँ। त्यसकारण हामीले बोलेको पनि हाई लेभलको पोलिटिकल एनालाइसिस, हाई लेभलको पोलिटिकल त्यो इन्टरप्रिटेसन कुरा बुझ्नु भने त्यो लेभलमा कुरा हुन्छ। यसलाई साधारण रूपमा लिन कोही कसैले जरुरी चाहिँ छैन। र अर्को कुरा, समय आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, तर म त्यो बिन्दुमा हो, कार्यकारी राष्ट्रपति हुनु पर्यो, राजावादी पनि कार्यकारी राष्ट्रपतिमा बटम लाइनमा आउनु पर्यो। पहिलो कार्यकारी राष्ट्रपति मौसुफ सही सही मैले भनेको छ, पहिलो कार्यकारी राष्ट्रपति, दोस्रो अर्को हुन्छ, तेस्रो अर्को हुन्छ, त्यसपछि हृदयेन्द्र हुन सक्ला। पढ्नु पर्यो नि त, राजाको नाति भएर मात्र पाइँदैन नि सर, पढ्नु परेन। के पढाइ गर्नुहुन्छ उहाँले त्यसमा डिपेन्ड गर्छ नि त, कि नाति हुँदैमा पाइन्छ? पाइँदैन नि त। त्यही भने हो कि मैले, पढ्नु पर्यो नि त। यस्तो छ देश, कन्ट्री ध्वस्त छ, सबैजना
राजनीतिक चपेटामा छ।
विदेश पलायन हो होइन। अब जो मिडल
युवा दक्ष जनशक्तिहरू देशमा छैनन्।
छैन, अब मिडल इस्टले धानिरहेछ, मिडल इस्टले रेमिटेन्स नपठाइदिएको भए के हुन्थ्यो थाहा छैन। आर्थिक चलखेल त भयो नि त, मुभमेन्ट, इकोनोमिक मुभमेन्ट यसलाई भनौँ न, इकोनोमिक बुस्ट गरिदियो भनौँ न, इकोनोमीलाई
त्यसलाई पनि एउटा समुदायले प्रयोग गर्यो,
इकोनोमिक बुस्ट गर्यो नि त। अब अरू पैसा लिएरै जानेवाला हो विदेश पलायन भनेको, जग्गै बेच्ने लाने उताबाट। खै मैले अब डेटा निकाल्दैछु, मैले अफ यताउता कुरा गरेर, अब युएस र क्यानाडाबाट त रेमिटेन्स नै आउँदैन भन्ने देखिया छ।
उतै खर्च हुन्छ,
उता खर्च हुन्छ, तालपरे पनि यहाँबाट हुन्डी गरेर जान्छ पैसा,
जान्छ, पठाउनु पर्ने अवस्था छ।
लान लैजान्छन्। भनेपछि त्यहाँको जनताले नेपाललाई केही गर्छ भन्ने कुरा त पोलिटिकल्ली यो हुनै सक्दैन। त्यो भएर मेरो फोकस जहिले पनि केमा रह्यो, पोलिटिकल्ली वर्किङ भिजामा रह्यो। वर्किङ भिजामा गएका, त्यो पनि खाडीमा गएका, जो पलायन हुन नचाहने मान्छे, उहाँहरूतिर मेरो पोलिटिकल आकर्षित भयो। अनि उहाँहरूबाट देशको लागि कसरी गर्न सकिएला भन्ने कुरा नेपालको लिडरहरूले पनि उहाँहरूसँग बढी सल्लाह गर्नु पर्ला जस्तो लाग्छ। एनआरएनहरूको कुरामा पनि यो पिआर र डिबिपिआर भएका, ग्रिन कार्ड भएका, यो तपाईँको नागरिकता त्यागेका उहाँहरूको एनआरएनको कुनै काम गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मिडल इस्टतिर जानुपर्छ, झुकाव त्यता जानुपर्छ र कन्ट्रीले यस्तै समय दिने हो। यो समयभन्दा उत्तम समय कुनै पनि शक्तिलाई आउँदैन। एउटा शक्ति राजावादी, अर्को शक्ति कार्यकारी राष्ट्रपतिवादी।
बालेन
बालेनको पोलिटिकल जेन्डर त्यति छुट्या छैन, राजनीतिक लिङ्ग भन्छ त्यसलाई, त्यति छुट्या छैन, उहाँ केमा हो। अनि आर्थिक रूपमा ध्वस्त छ, हामीलाई ट्याक्स घटाउनु पऱ्यो, हामीलाई ब्याङ्कको ब्याज 7बाट 17 हुँदैन भन्नेमा 90% जनता छन्। तर त्यो कमान्ड दुर्गा प्रसाईले राम्रै कमान्ड गरेको भए त्यति बेलै आन्दोलन हुन्थ्यो, उहाँले हुन्थ्यो, उहाँले सक्नु भएन, उहाँले जान्नु भएन होइन।
वारपारको एउटा स्थिति हुन सक्थ्यो।
पोलिटिकल भनेको फरक रहेछ, किनभने मैले पनि कमान्ड लिन सक्दिनँ, यो बोलेर हुने चिज होइन, यो व्यवहारले देखिने चिज हो, यो क्षमताले देखाउने चिज हो। यसको उत्तम पात्र चाहिँ मलाई लाग्छ प्रचण्डजी हो। प्रचण्डजी पछि कमान्ड लिन सक्ने एउटा व्यक्ति भनेको बालेन शाह हो यो देशमा। यी दुईवटा देख्छु मैले, उहाँहरू हुनुहुन्छ।
29 गतेदेखि तेस्रो जनआन्दोलन सुरु भयो।
29 गतेबाट चाहिँ हुन सक्दैन मैले भनेको कुरामा, किनभने 29मा हुँदैन, 28मा भइसकेपछि सरकार गठनका क्रमहरू होला। त्यसपछि यो भयो भने यो हुन्छ भने हो है, मैले म ज्योतिष हो, अर्जुन छेत्री होइन, फेरि यो बौला यो खतम बनाउनुहुन्छ तपाईँले, अर्जुन छेत्री होइन। अनि अर्जुन छेत्रीले गर्दा राजा नआएको हो कि असारभित्र भन्नुपर्ने वैशाखभित्र भन्दा दिमाग खराब। असार होइन साउनभित्र राजा भन्नुपर्ने वैशाखमै भन्दैन दिमाग खराब,
ओहो, साउनमा चाहिँ पक्का हो?
त्यो भन्नुपर्ने कि उहाँले, त्यो त देखियो नि त। अहिले त अर्जुन छेत्रीको त चर्चा हुन्थ्यो, देश यस्तो अवस्थामा छ, अर्जुन छेत्रीको भविष्यवाणी राजा पक्का, राजा फर्के।
हो, 81 सालको वैशाख
साउन भनेको भए त उहाँको त अहिले हात हेराउने मान्छे नै यसरी जान्थ्यो नि, त्यहाँ त लाइन हुन्थ्यो अहिले नै, म पनि जान्थेँ यहाँ होइन, गइहालिन्थ्यो, त्यो हुन्थ्यो।
लाइन हुन्थ्यो।
अनि यो मौका हो जस्तो लाग्छ पोलिटिकल्ली, त्यस कारण म चाहिँ खुसी छु यो मुभमेन्टबाट। अनि के
देश कहीँ न कतैबाट चाहिँ एउटा ट्र्याकमा जाँदैछ अथवा दुर्घटनातर्फ उन्मुख छ।
ट्र्याकमा त यो देश जान्छ, धेरै समय लाग्छ, किनभने जस्तो रवान्डाको इतिहासमा भन्छु, रवान्डा ट्र्याक एउटै कारणले गएको हो, त्यो भनेको त्यहाँ 10 लाख मान्छे मऱ्यो,
जातीय नरसंहार भयो त्यहाँ।
त्यसपछि विरोध गर्ने मान्छे नै भएन कि त्यहाँ, सबै मऱ्यो त, विरोधीहरू सबै मऱ्यो। त्यसपछि त्यस्तो नसोचौँ, तर पोलिटिकल गेम चाहिँ अब सरकारबाट बाहिर हुनेले फेरि खेल्ने होला, अर्कोले फेरि खेल्ने होला, तर पोलिटिकल गेम सत्तामा जान आउने खेल्ने भन्ने कुरा त पछिका कुराहरू भए।
पहिलाको र अहिलेको विश्लेषण फरक छ। पहिला केपी शर्मा ओली सत्ताबाट हट्नु र प्रचण्डजी लाई हटाउनुमा फरक छ, किन प्रचण्डजी नेता मात्रै होइन, उहाँ कमान्डर पनि हो। र यो सबै अग्रगमनको नारा, एजेन्डा, मुद्दा यो सबै माओवादीको भन्ने क्रेडिट नै उहाँहरूले लिनुहुन्छ। कति हो कति होइन म त्यतातिर बढी जाँदिनँ।
ठिक छ। अब यो जसरी अगाडि बढिरहेको छ, जुन ढङ्गबाट राजनीति अगाडि बढिरहेको छ, यो नेपालभित्रैबाट बढिरहेको छ अथवा चाहिँ बढ्दो वैदेशिक हस्तक्षेप र शक्ति राष्ट्रहरूको चासोको कारण चाहिँ ढलपल ढलपल गरिरहेको अवस्था हो?
एउटा कुरा नेपालको पोलिटिक्समा के देखिन्छ भन्दा कुनै न कुनै नेता कुनै न कुनै मान्छेसँग सहकार्य, मान्छेसँग नजिक भएको कारणले गर्दा म अर्कोसँग नजिक हुन्छु भन्ने, कोही भारतसँग छ भने म चाइनासँग हुन्छु भन्ने, कोही चाइनासँग पनि छ भारतसँग पनि छ नभए म अमेरिकासँग हुन्छु भने, अब तिनैतिर पनि हुन सकेन भने जङ्गल जान्छु भन्ने यो परिपाटी हो,
त्यो कार्ड चलेको छ।
कार्ड फाल्ने हो। हजुरलाई हटाउन म अमेरिकाको नजिक हुन पर्छ भने भइदिन्छ क्या म्याम, तर अमेरिकाको म नजिक हुँदा भोलि कन्ट्रीलाई कति फरक पर्छतिर भन्दा पनि हजुरलाई हटाउनेतिर कार्ड फाल्छ मान्छेले। यो व्यक्तिगत टकराव हो। होइन भने केपी शर्मा ओलीलाई प्रचण्डजीको सरकार ढाल्न के जरुरी थियो? कम्युनिस्ट अलायन्स हुन सक्थ्यो, सक्दैन थियो? अब आउने चुनाव त्यही अनुसार हुन सक्थ्यो। विभिन्न भ्रष्टाचार काण्डको धेरै कामहरू चाहिँ भएका छन्, चाहे त्यो काम सही तरिकाबाट भए, गलत तरिकाबाट भए, अथवा गर्न हुने थियो थिएन, यो अदालतको मुद्दा भयो, मैले गर्ने कुराहरू रहेन। तर उप प्रधानमन्त्रीहरूलाई समात्ने कामहरू भए, कति मान्छेलाई जेलमा राख्ने कामहरू भए, विभिन्न काण्डहरूमा मान्छेहरू समातिए। यो हिम्मत यत्तिको अरू सरकारले चाहिँ गरेको यो इतिहास छैन। तर त्यो गर्यो, सबै त्यही मात्रै पनि होइन, भ्रष्टाचारमा को कन्ट्रोल अथवा त्यसलाई नियन्त्रण गर्ने मात्रै एउटै काम चाहिँ होइन, धेरै कामहरू हुनुपर्दछ। केपी शर्मा ओली र पुष्पकमल दाहाल नै मिलेको भए राम्रो फ्युजन हो। मलाई लाग्छ यो अब अनिष्टको घडी हो जस्तो लाग्छ।
पब्लिक इनोभेटर दिपेन्द्र कडेलजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सर।
आराम हुनुहुन्छ?
ठिक छु एकदमै,
धेरै समयपछि कुराकानी गर्दैछौँ हामी।
भयो एकदमै 1-2 वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि
अब यो एक दुई वर्ष कुराकानी गरौँ, एक दुई वर्षमा नि अहिले यो पछिल्लो समय प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने चाहिँ उथलपुथल जुन भइरहेको छ नि, पछिल्लो एक हप्तामा जुन किसिमको उथलपुथल देखिएको छ, सहमति भयो ओली र देउबाबीच सरकार सत्ता समीकरण नयाँ बन्दैछ, बिचमा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु, म फेस गर्छु भनिरहेको अवस्थामा चाहिँ असार 28 गते के होला कसो होला भनेर चासो चिन्ताको विषय छ। यो 28 गतेसम्म पनि नपुग्ने हो कि नेपालको राजनीति चाहिँ रात र अग्राख पलाउँछ भन्ने भनाइ जुन चरितार्थ हुँदै आइरहेको छ, के होला कसो होला, त्यसमाथि 76-2 अन्तर्गत सरकार बन्ने हो कि 76-3 मा जाने हो भन्ने पनि चिन्ताको विषय छ। कसरी अगाडि बढ्ला, कसरी हेरिरहनु भएको छ यो विकसित घटनाक्रमलाई?
धेरै कुरा उठाउनुभयो पत्रकार महोदय। म विश्लेषण र कुनै कुरा टु वेको एनालाइसिस भन्दा पनि मेरो आफ्नो कुरा राख्ने गर्दछु सबभन्दा बढी, होइन? 76 2 र 3 को कुरा गर्नुभयो, मलाई लाग्छ यो 3 मा जान्छ जस्तो लाग्छ मलाई चाहिँ,
76-3 मा जान्छ, ठुलो दलले सरकार बनाउँछ अब।
3 मा जान्छ जस्तो लाग्छ। त्यो मैले चाहिँ त्यो देख्छु मेरो आफ्नो कुरा चाहिँ। अनि फेरि नेपालको संविधान भनेको यो आफैले बनाएको संविधान थियो भने चाहिँ भनेको कुरा मिल्थ्यो। हेर्नुहोस्, यो विदेशीले बनाएर पठाएको संविधानको कुरा नै मिल्दैन। हेर्नुहोस्,
विदेशीले बनाइदिएको संविधान हो यो।
यो त धेरै पटक बनाएछ नि, कुरा नै मिल्दैन। अनि अदालतले अर्को व्याख्या गरिदिन्छ। होइन भने केपी शर्मा ओलीले गरेको संसद विघटन गलत भन्ने कुरा अदालतले किन भन्नु पर्यो? देशमा बनाएर रहेछ संविधान, देशमा बनाए भए त एमालेलाई थाहा हुन्थ्यो नि त, यो भने यो हो भनेर। कपी एन्ड पेस्ट गरेको संविधानको अक्षरश व्याख्या मिल्छ जस्तो मलाई लाग्दैन। तर सिधा प्रश्नको सिधा उत्तरमा 76 को 3 मा जान्छ जस्तो मलाई लाग्छ। एउटा पछिल्लो समयको राजनीति हेर्दाखेरि मलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दा प्रचण्डजीको यो अन्तिम लडाइँ हो, अन्तिम हो। देशको होला विदेशको होला कहाँको शक्ति होला त्यो थाहा भएन, तर यो लडाइँ प्रचण्डजीले लड्नुपर्छ भन्ने मान्यता राख्छु मैले।
उहाँ लड्छु, म अन्तिम समयसम्म लड्छु, सजिलो छैन मलाई हटाउनु उहाँले भन्नुभएको छ।
लड्नुपर्छ भन्ने मान्यता लाग्छ, किनभने हामी पनि उहाँकै पछि लागेर माओवादीको ट्याग लागेर बसेका मान्छे हो। हाम्रो राजनीति भनेको माओवादीको ट्याग लागेको छ। त्यसकारण हामीले गर्ने राजनीति भनेको अग्रगमनको राजनीति हो।
यो अग्रगमनको राजनीति भनेको कार्यकारी राष्ट्रपति हो र यो माइक पनि त्यही हो कि अर्को ल्याउनु भयो थाहा भएन, तर मैले धेरै पटक यसमा के भन्ने गराएछ भन्दा कार्यकारी राष्ट्रपति प्रणालीमा नेपाल जानुपर्छ। पहिलो राष्ट्रपति मौसुफ ज्ञानेन्द्रलाई पनि बनाउन सकिन्छ, किनभने यो फ्यामिली परम्परागत राज संस्था जनताले स्वीकार्दैन परम्परागत, तर राजा चाहिन्छ भन्ने एउटा छ। त्यसकारण
यो बिचमा खुबै हल्ला चल्यो अथवा त्यो चर्चा भयो, असार 28 गते अगाडि नै प्रचण्डले चाहिँ राजासँगको भेटघाटको कुरा, सन्देश आदान प्रदानको कुरा र यहाँसम्म कि दुईजना मिल्नेसम्मको कुराहरू आयो नि।
मैले हजुरलाई मैले अब एउटा कुरा भन्ने हो, कहिलेकाहीँ पोलिटिक्समा 20 वर्ष अगाडि बोलेका कुराहरू पछि पुरा भएको
पछि सान्दर्भिक देखिन्छ।
देखिन्छ। मलाई लाग्छ यही क्यामेराको अगाडि क्यामेरा चेन्ज पनि भयो होला, नयाँ आयो होला, तर मैले एउटा कुरा भनेको थिएँ, केपी शर्मा ओलीलाई संसद विघटनपछि राजालाई सुम्पिनुहोस् भनेको थिएँ मैले।
हो, तपाईँले बोल्नु भएको थियो यही विषयमा।
यसमा त्यो शब्द आज प्रचण्डजीलाई भनिरहेछन् मान्छेले।
हो,
भनेको 3 वर्ष अगाडिको मेरो इनोभेसन के थियो? मैले त्यति बेला केपी शर्मा ओलीलाई पनि त्यही भने हो, जुन कुरा अहिले अरूले पनि भनिराखेका छन्। जब तपाईँ एक्लिनुहुन्छ भन्ने कुरा भयो। र अर्को कुरामा जसरी केपी शर्मा ओलीले राजालाई सुम्पिनु भएन,
तपाईँले भन्नुभयो नि तत्कालीन त्यो संसद विघटनको समयमा पनि केपी ओलीले राजासँगको भेटघाट अथवा चलखेल, केपी ओलीले राजा फर्काउने भयो, नारायणहिटी अगाडि सम्बोधन गर्ने भयो भने खुब गाईगुई चलेको थियो नि।
त्यो थियो, अहिले छ, तर पहिला मिलेन, अहिले मिल्न सक्ने सम्भावना छ।
त्यस्तै अवस्था अहिले पनि छ। प्रचण्ड राजासँग मिल्ने कुरा यो
यसका दुईटा कुरा छन्, म तपाईँलाई राखिदिन्छु म राम्रोसँग। 40 बुँदे, यो 40 बुँदे नि भन्दा भन्दै मान्छे टेन्सन भयो, 40 पोइन्ट्स भनौँ हामीले। 40 बुँदेको यो पागलै भयो क्या मान्छे, यो 12 बुँदे सहमति, यो 40 बुँदे भनेको छ, शान्ति प्रक्रिया भनेको छ, यसलाई अङ्ग्रेजीमा भनिदिउँ 40 पोइन्ट्स जो बुझाइएको थियो त्यसमा राजा फाल्ने भनिएको थिएन।
माग
त्यति बेलाको सरकार नै तत्कालीन मौसुफ स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेवको अन्डरमा फर्म भएको गभर्मेन्ट हो त्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसमा एउटै कुरा के लेखिएको थियो भने संसदीय व्यवस्था सही छैन, यसलाई सच्याउँ हो।
हो,
माओवादीको पहिलो लडाइँ भनेको अब कोही माओवादी 52देखि 55सम्मका छन्, कोही माओवादी 55देखि 58सम्मका छन्। माओवादी पनि त प्याराडाइम छ नि त विभिन्न। म 52को होइन नि त, होइन, म त 58को, होइन 54को हो म, 54, अझ असली रूपमा त म 57 हो, 57 भनेपछि त त्यो फरक छ नि त।
58 पछिको 54।
अनि त्यो बहस चल्दा चल्दै लड्दा लड्दै बिचमा डाक्टर बाबुराम भट्टराईले गणतन्त्रको मुद्दा छिराइदियो।
बाबुराम भट्टराईबाट छिराइएको एजेन्डा
सुन्नुहोस् मेरो कुरा, यो सबै कुरा बुझ्ने कुराहरू। बाबुराम भट्टराईले जब छिराइदिनु भयो त्यसपछि उहाँमाथि कारबाहीको कुरा भयो,
पार्टीभित्र।
पार्टीभित्र कारबाही पनि गरायो हो। त्यसकारण विप्लवजी र म अहिले त्यही स्ट्यान्डमा छु। म विप्लवजीको पार्टीको कार्यकर्ता त होइन, तर उहाँ पनि कार्यकारी राष्ट्रपति मात्र होइन कि उहाँलाई प्रष्ट थाहा छ बाबुराम भट्टराईले गरायो यो काम भन्ने कुरा। र त्यसमा प्रचण्डजीलाई पनि अलिकति गरेर गरियो। पछिल्लो समय आउँदा 62-63मा राजा फालियो। राजा माओवादीले फाल्या होइन, तर राजा फाल्दा चाहिँ माओवादीले क्रेडिट लिन खोज्यो, माओवादी बन्न खोज्यो।
परिवर्तनको सम्भाग बन्न खोज्यो।
62-63मा माओवादी असली रूपमा म माओवादी हो भनेर सडकमा कोही पनि आएको छैन। रुखको पात लिएर कोही आयो होला, कोही एमाले बनेर आयो होला, कोही कङ्ग्रेस बनेर आयो होला, माओवादीले आन्दोलन गरायो 62-63 हो। यो कुराहरू बुझ्न जरुरी छ। यो गफ हान्ने गर्छ, गफ भन्ने कुरा पोइन्ट यथा
अनि बाबुराम भट्टराईले पनि भन्नुभयो नि केही समय अगाडि एउटा कार्यक्रममा उहाँले अभिव्यक्ति दिनुभएको छ, प्रचण्डजी त राजासँग मिल्न चाहन्थे त्यति बखत पनि भनेर।
कुरा प्रष्ट भएन र मिल्न चाहन्थ्यो होइन, हामीले राजा फाल्ने त कुरै गरे होइन नि। राजा फाल्ने कुराको 40 पोइन्ट्स प्रधानमन्त्रीलाई बुझाइन्छ र? बुझाइँदैन नि त। 40 पोइन्ट्स भनेको त यही सरकारले गर्न सक्ने, यही राज संस्थाले गर्न सक्ने भनेर 40 पोइन्ट्स बुझाएको
विप्लवजीले पनि भनिसक्नु भएको छ।
भनिसकेको छ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। अब पछिल्लो समय माओवादी बनेका होलान्, कोही कोही पुरानै बनेका होलान्, कोही भोट हालेर म माओवादी बनेका होलान्, कोही प्रचण्डजीले राम्रो काम गर्यो है भनेर माओवादी बनेका होलान्। यो मान्छेको आफ्नो अनुभवको आधारमा बोल्ने चिज हो। अब पछिल्लो समय आइसकेपछि गणतन्त्र त आयो, अब एउटा भाइरल हुन सक्ने हो कि यो भिडियो, फेरि यही भिडियोमा इन्जिनियर दिपेन्द्र कँडेल अमेरिका भएको मौका पारेर जनआन्दोलन गरेछन् यहाँ। म उनी पनि त रोक्छु, म अमेरिका थिएँ, जनआन्दोलन यहाँ गरेछ, यही हो मौका भनेर। त्यसकारण जनआन्दोलनमा अर्को कुरा अझै यता राखेर मैले भन्न खोजेको कुरा के हो भने, म त्यो पात्र हो, कहिल्यै पनि सडकमा राजा मुर्दाबाद भनिन। यो
माओवादीमै भए पनि
मान्छे खोज्नुहोस्, तपाईँको उच्चारण भएन नि त। जस्तो लिडरले कसैलाई गएर पिट्यो ग्याङ फाइटमा, तर धेरैले हाने, तर तपाईँले हान्नु भएन भने तपाईँप्रति सहानुभूति हुन्छ नि त, बुझ्नुहुन्छ? त्यस्तै बनाए जस्तो राजा मुर्दाबाद कहिल्यै नभन्ने पात्र दिपेन्द्र कँडेल हो।
अब अहिले तपाईँले ठ्याक
म आउँदैछु 62-63को कुरा, म यहाँ थिएन, त्यही कोठा पाउन गाह्रो भएको ठाउँमै थिएँ म चाहिँ उतै। अनि मैले राजा चाहिन्छ भन्नु र अरूले राजा चाहिन्छ भन्नुमा फरक छ। कि राजाकै इच्छा आकाङ्क्षा उहाँ जतिको मान्छे चाहिन्छ, महेन्द्रको लिगेसी हो भनेर जो राजा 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 भनेर राजावादी जो नाम दिन्छौँ उहाँहरूप्रति सम्मान हो, किनभने उहाँहरू कहिल्यै पनि गणतन्त्रवादी बन्नु भएन, उहाँहरूलाई हामीले सम्मान गरिन्छ, आफ्नो स्ट्यान्डमा बस्नुभयो।
आफ्नो पोलिटिकल स्ट्यान्डमा
तर जो 62-63को आन्दोलनमा मुर्दाबाद भन्दै हिँडेका मान्छेहरू आज राजाभन्दा उहाँहरूको अनुहार हेर्न लायक हुन्छ मेरो अगाडि चाहिँ। म त्यो पात्र होइन। नेपालीमा एउटा छ नि, थुकेको थुक चाट्ने भनेको क्या, म त्यो व्यक्ति होइन। त्यसकारण जतिजनाले राजा भन्नुभएको थियो उहाँहरूलाई सम्मानका साथ यो अन्तिम मौका हो, यो अहिलेको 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 किन मौका हो सुन्नु, किन मौका हो भने पछिल्लो समय केपी शर्मा ओलीको पनि विश्लेषण गर्न थालेँ मैले।
अहिलेको यो परिस्थिति 28 गते अगाडि केही हुनसक्छ भन्ने जुन आकलन
उहाँ कट्टर गणतन्त्रवादी हो
केपी शर्मा ओली, तर विगतमा त भन्नुहुन्थ्यो केपी ओली राजावादी, अहिले तपाईँले प्रश्न हुनुभयो।
केपी शर्मा ओली, त्यो देखियो। अर्थात् होइन भने त्यति बेला राजा आउन सक्थ्यो नि त, वाह वाही हुन्थ्यो नि त केपी शर्मा ओलीको, हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो, हुन्थ्यो। उहाँले चाहनु भएन। मैले पनि धेरै भने, धेरैले भने हाम्रो कुरा किन सुन्ने हो, सुन्नु जरुरी पनि भएन, चाहनु भएन, ठिक छ। तर पनि म राजा भए पनि डेमोक्रेसीको राजा हुनुपर्छ भन्छु म चाहिँ, इलेक्टेड किङ भन्छु। इलेक्टेड हुने बित्तिकै त्यो किङ हुँदैन, तर शरीर त मौसुफ ज्ञानेन्द्र हुने भयो नि त। तर उहाँ डाइरेक्टली इलेक्टेड म कार्यकारी राष्ट्रपति बन्न हुन्छ या हुँदैन भन्ने कुरा उहाँको हुन्छ। तर यहाँ के छ, राज संस्था बनाएको छ, हिँडेको छ, राज संस्था बनाएको छ, हिँडेको छ, त्यो मन्दिरमा लगेर राखेको जस्तो। त्यस्तो राज संस्था त कसले खोज्या हो र? हामीलाई त रुल गर्ने राजा चाहियो नि त। सो राष्ट्रपति भनेकै राजा हो, त्यो हेरिडिटीबाट भनौँ न आउने एउटा राजा भयो, जनताबाट आउने अर्को राजा भयो, यो राष्ट्रपति भयो, यो चाहिँ राजा भयो। यी नाम फरक हुन्, तर दुवैजना भनेको हेड अफ the state हो, रुलर हो। रुल गर्नको लागि चाहियो, बाटो बनाउनको लागि चाहियो, थोत्रा गाडी फेर्नको लागि चाहियो, गाडीको ट्याक्स घटाउनको लागि चाहियो, ब्याङ्कको किस्ता सहजीकरण बनाउनु पर्यो, रिस्केड्युल गर्नु पर्यो, स्ट्रक्चरल रिफर्म हुनु पर्यो, त्यसपछि इन्ट्रेस्ट रेट घटाउनु पर्यो, होइन? यी सबै कुराहरू गर्नलाई प्रत्यक्ष रुल गर्ने राजा चाहियो। मेरो कुरा चाहिँ अब राजावादीलाई मेरो एउटा प्रश्न, रुल गर्ने राजा तपाईँले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? रुल गर्ने राजा राष्ट्रपतिको मोडालिटीमा तपाईँ आउन सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा। अर्को जो गणतन्त्रवादी छन् नि, म त गणतन्त्रवादी होइन, म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन। मैले त कन्ट्रीले जुन, किन पोलिटिक्समा आफ्नो जिन्दगी फाल्न हुँदैन कि। पोलिटिक्स भनेको एउटा साधारण हो, एउटा तपाईँको घर भनेको एउटा।
अनि तर मेरो प्रश्न नि तपाईँलाई अघि सुरुमा राखेँ नि, यो 28 गते अगाडिको जुन चर्चा चलेको छ नि, यो कल्पना मात्रै हो, प्रचण्ड र राजा मिल्दैछन् भन्ने यो हल्ला मात्रै हो अथवा के हो, यो साँच्चीकै हो, सत्य?
मैले अस्ति 3 दिन अगाडि देखेको विश्लेषणपछि धेरै ठाउँमा भिडियो गएछ, मेरो फोन पनि आयो, धेरै कुराहरू पनि भए। मैले त अहिले नै ठोक्नुहोस् प्रचण्ड बनायो हो, अहिले नै। तर पछिल्लो समय हेर्दा उहाँ 28 गते विश्वासको मत पाउने पनि देखिन्छ, नपाउने पनि देखिन्छ।
विश्वासको मत पाउन सक्नुहुन्छ प्रचण्ड?
पाउने पनि मैले देख्छु, नपाउने पनि देख्छु। अब सुन्नुहोस् है,
त्यो दुइटै आधार बताइदिनु।
अर्को एउटा आधार भन्छु है म हजुरलाई। एउटा संविधानमा यो एकदमै इम्पोर्टेन्ट छ, सबैले हेर्नुहोला। कुनै पनि दलले समर्थन गरेको प्रधानमन्त्री त्यो दलले आफ्ना मन्त्री निकाल्दैमा त्यो अल्पमतमा जाँदैन। यो पहिलो शब्द संविधानविदहरू, कानुनविदहरू, जानकारहरूलाई पठाइदिनुहोस्। आजको टाइटल पनि यो बनाउनुहोस्। किन म भन्दैछु भने कुनै दलले भोट दिन्छु भन्दैमा त्यो प्रधानमन्त्री पनि हुँदैन, भोटै दिनुपर्छ,
प्रक्रियामा जानुपर्छ।
भोट नै दिनुपर्छ। कुनै दलले समर्थन फिर्ता लिए भन्दैमा त्यो माइनोरिटी हुँदैन, भोटले नै देखाउनुपर्छ। के पर्दैन? यो लेभलको हान्न पर्यो क्या सर बोल्ने भनेको। म भन्दैछु तपाईँलाई, म भन्दैछु, मैले भन्दैछु, केपी शर्मा
प्रचण्डले त्यही भन्नुभएको छ, म फेस गर्छु भन्नुभएको छ, म राजीनामा दिन्न भन्नुभएको छ। हो, अहिले राजीनामा नदिनु ठिक हो,
ओली अल्पमतमै छैन त प्रचण्ड सरकार। कसले प्रमाणित गरेको छ अल्पमत भनेर?
भोलिको आधारमा भएन।
बोलीको आधारमा भयो, त्यो कागजको आधारमा भयो, मन्त्री निस्केर भयो, मन्त्रीले भोट हाल्ने हो र? भोट त सांसदले हाल्ने हो नि सर। मसँग किन यस्तो कुरा गर्न मन लाग्छ मलाई थाहा छैन। आजको टाइटल के बनाउनुहोस् भने प्रचण्ड सरकार अल्पमतमा छैन। भोटले बहुमत बनाउँछ भने भोटले नै अल्पमत बनाउनुहोस्, त्यो दिन बल्ल हेरौँला।
अब तपाईँले विश्वासको मत
एकछिन, त्यो दिन बल्ल हेरौँला। संविधानले भनेर 100 र 123मा कुन ठुलो भन्दाखेरि 23 र 100मा कुन ठुलो भन्दा संविधानले यो भनेको छ भनेर भएन, 23 भन्दा त 100 ठुलो भयो नि त। सो मैले भने फेरि दोहोऱ्याइदिएँ मैले यो कुरा, प्रचण्डजीलाई बहुमतले भोट नहाल्ने बेलासम्म उहाँले बहुमत प्राप्त प्रधानमन्त्री हो भन्ने कुरा देखिँदैन। उहाँलाई भोटले नै नहराउने बेलासम्म उहाँ अल्पमतमा देखिँदैन। मन्त्रालय अल्पमत होला तर प्रधानमन्त्री अल्पमत चाहिँ होइन। यो कुरा प्रश्न राखिदिनुहोस्, सबैलाई सिकाइदिनुहोस्, सबै विश्लेषकहरूलाई हेर्ने बनाइदिनुहोस्, टाइटल त्यो अनुसार बनाइदिनुहोस् र यो कुराहरू चाहिँ लागू होस् यो देशमा।
तर तपाईँले विश्वासको मत पाउने आधार भन्नुभयो नि, विश्वासको मत पाउन पनि सक्नुहुन्छ,
त्यो मैले किन भने, अब म त्यहाँ भने पाउनु भएन पनि ठिक छ, पाए पनि ठिक छ, मलाई त केही फरक परेन। तर फ्लोर क्रस हुन सक्ने सम्भावना हुन्छ हुँदैन राजनीतिमा?
हुन्छ, तर
एकछिन एकछिन, म त्यो छोडिदिनुहोस् न। आधार भन्नुभयो नि त तपाईँले, फ्लोर क्रस भएको छ कि छैन यो देशमा?
छ
फ्लोर क्रस हुन सक्दो रहेछ भने केपी ओलीले भन्दैमा त्यो अल्पमतमा गयो त सरकार? बहुमत नै आउन सक्ने सम्भावना पनि त हुँदो रहेछ नि त यो देशमा। कङ्ग्रेसको अर्को गुटले फ्लोर क्रस गरे भने के गर्नुहुन्छ नि तपाईँले?
शेखर कोइरालासँगको भेटघाटको चर्चा।
एकछिन छोड्नु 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 छोड्नु, मलाई म त्यो लेभल, म पोलिटिकल विश्लेषक होइन, म पोलिटिकल विश्लेषक होइन, म टेक्निकल मान्छे हो। तर मैले भन्न खोजेको कुरा के हो भने फ्लोर क्रसको चर्चा यो देशमा हुन्छ कि हुँदैन? हुन्छ। फ्लोर क्रस हुन्छ भने केपी शर्मा ओलीले आफ्नो एउटा लेटरको भरमा कति प्रदेशमा त देख्नुभयो त फ्लोर क्रस भएको, गोर्खामै देखियो त, सांसद किनबेच गरेको पुराना हिस्ट्री पनि देखियो। त्यसकारण यो संविधान अरूले बनाइदिएको संविधान हो,
तपाईँले त पेजै देखाउनु भएको थियो नि विगतको अन्तर्वार्तामा।
अरूले बनाइदिएको संविधान हो। त्यसकारण यो सरकार अल्पमतमा होइन, एक नम्बर। दोस्रो नम्बर, यो सरकारले बहुमत पाउने आधारहरू नपुग्न सक्छन्, आधारहरू पनि मैले चाहिँ देख्छु। किन देख्छु? दुईटा ठुलो दल मिले पनि दल पो मिल्यो त, सांसद त मिलेको छैन नि त। दल र सांसद फरक हो। दलको कुरा माने दलको सांसद हुनुहुन्छ, नमाने पनि तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ, हो कि होइन? दल र सांसद फरक हो। त्यसकारण यो दलतिरको बुझाइले चाहिँ तपाईँले राजीनामा गर्नुपर्छ भन्ने हो, तर मेरो व्यक्तिगत बुझाइले उहाँ अल्पमतमा हुनु हुँदैन।
हस्, यो छोटो कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ, केही भन्न चाहनुहोस्?
अब धेरै पछि हामीहरू भेटघाट भयो अनि यो भिडियो धेरै समय रहनेछ अनि धेरै पहिला भनेका कुराहरू यहाँ अहिले अरूले बोलिराखेका छन्।
हो,
अनि राजा चाहिन्छ भन्ने कुरा त केपी शर्मा ओलीको बेलै बोल्दा हो मैले, तपाईँलाई हटाउँछ भने राजा गरिदिनुहोस्, जनताले साथ दिन्छ। अहिले प्रचण्डजीले त्यही भनिरहेछन्, भनेको जो कोहीले गर्दै पनि हुन्छ तर गर्ने तरिका चाहिँ यसरी पनि हो भन्ने मेरो कहिलेकाहीँ प्रयास रहन्छ। यो प्रयासले नेपालको राजनीतिक इतिहासमा कतिको असर पार्छ हेर्दैछौँ।